बाई मिस्टेक
केही गल्ती दाइबाट नै थियो र केही गल्ती हामीबाट पनि थियो।
रिसको बेलामा वेद त कसैले पढ्दैन नि, होइन? अब बहिनीहरूले पनि भन्नुभयो।
सहमतिमै त्यही भयो, अब त्यस्तै किसिमको सहमति छ हाम्रो, होइन?
शर्मिलाजी खोइ त सहमतिमा उहाँहरू जोडिनु भयो, शर्मिलाजी आउनु भयो,
अब शर्मिलाजीलाई पनि मैले अस्ति पनि प्रेस मिटमा पनि भनेको थिएँ,
अफिस चलिसकेपछि हाम्रो उपस्थिति हुनुपर्थ्यो भन्ने हाम्रो कुरा थियो, हैन?
त्यसको अभाव।
हैन?
जब पार्टी फुटेर गयो भने भोलिपल्ट सत्तो शराब गर्छ, भजतीको सबै भन्छ।
एक अर्काको गल्ती स्वीकारेर नै मिलन भयो। केही गल्ती दाइबाट नै थियो र केही गल्ती हामीबाट पनि थियो। बोल्दै जाँदाखेरि अब परिस्थितिले हामीलाई यो ठाउँसम्म लगेर आज यति धेरै क्यामेराको अगाडि चाहिँ बोल्नुपर्ने स्थिति आउँछ भनेर हामीले सोचेको पनि थिएन कि, यो कल्पना पनि नगरेको कुरा अब परिस्थितिले हामीलाई यहाँसम्म ल्यायो। दाइको गल्ती यस्तो हो, अब दाइलाई यस्तो हुन्छ कि अब 81 साथीहरू निक्लिनु पर्यो होइन, त्यो कारणले त्यसमध्येमा मेरो बुढा पनि हो होइन। यति मेरो बुढालाई बोल्न आउँदैन, साथीहरूसँग मैले बोलेँ के कुरा मैले पनि बढी बोलेँ होला, म मात्रै सही दाइ गलत त म पनि भन्दिनँ के, त्यो त अब जति छुटाउनुहुन्छ दर्शकले छुटाउनुहुन्छ होइन, दाइलाई सोध्नु होला। अब
ओके दाइ, अब समग्रमा तपाईँहरू पुनर्मिलनमा जोडिनु भयो, सहमति के भयो? अब उहाँहरू यहीँ रहने सहमति भयो या होइन एक अर्का आफ्नो बाटो लाग्ने हो? त अहिले चाहिँ इन्द्रेणीमा अब यो जे बाहिर आएको थियो यो हल्लामै सीमित रह्यो भन्ने हो।
यहाँलाई धेरै धन्यवाद। संसारभरिका दर्शकलाई हार्दिक हार्दिक सम्मान छ र इन्द्रेणीका बीचका कलाकारहरूका बीचका यी फाटोले, तितो पिरोले, यो विभिन्न सामाजिक सञ्जालमा आएका यी कुराहरूले पर्न गएको चोटप्रति हामी सबै दुखी छौँ। समय कहिलेकाहीँ यस्तो हुँदो रहेछ, परिस्थिति यस्तो हुँदो रहेछ, नसोचेको हुँदो रहेछ। त्यसकारण पनि ग्रह दशा ब्राह्मरी भन्ने ज्योतिषहरूले यी कुराहरू राखेका होलान् जस्तो मलाई लाग्छ। मैले कहिल्यै पनि कल्पना पनि गरेको थिएन कि यसरी आफू नै यस्ता कथाको पात्र भइएला भनेर, होइन? परिस्थिति यस्तो आयो कि हामीले एउटा ट्रेनबाट गइराखेका थियौँ, फेरि यो इन्द्रेणी अहिले पछिल्लो समयको इन्द्रेणीको आफ्नै अवस्थाले, सिचुएसनले, विभिन्न कारणले गर्दा हामी फेरि त्यो मोडेलबाट अर्को मोडेलमा जाँदै थियौँ। यो कर्मचारीको सिस्टम, सबै सिस्टमले यही बिचमा जुन अस्ति म जब 2 महिना अमेरिका गएँ, अमेरिका गएर आएपछि अनि आइसकेपछि सबैले तलब बुझिसकेपछि फेरि हामीले माघको महिनाबाट अर्को खालको एउटा नियम कानुन बनायौँ। नियम कानुन बनाउँदाखेरिमा अब यो डेली बेसमा गरौँ, किनभने युट्युब पनि धराशायी भयो, एभ्रिडे कपिराइट सबै चिजले समस्या भयो भनेर त्यसरी नियम कानुन बनायौँ। बनाएपछि केही साथीहरू त्यसमा जुन कार्यक्रम त 6वटा मात्रै भएको थियो, त्यसमा संजोगले यही 3जना साथी छुट्नुभयो।
छुट्नु भयो
3जना साथी छुटेपछि उहाँहरूको मनमा लाग्यो कि ओहो हामीलाई त छुट्याए भन्ने लाग्यो। अनि त्यही बिचमा हामीले लगातार 2 दिन त आधुनिकको मात्र गरेका थियो, यहाँको कुनै पनि टिमै संलग्न भएको थिएन। 2 दिन जति हामीले यहाँ कार्यक्रम गरियो। त्यही दिन पनि म अब ती कारण खुलाउँदिनँ, बाई मिस्टेक, फेरि एउटाको होइन दुवै पैसाको बाई मिस्टेकले त्यो एउटा परिस्थिति आयो।
मनमुटाव भनौँ न तपाईँहरूको,
मनमुटाव भन्दा पनि आशंका बढ्यो भनौँ न, त्यही
तपाईँलाई टिमले म माथि खेले जस्तो लाग्यो, उहाँहरूले फेरि हामीलाई निकाल्न खोज्नुभयो।
हामीलाई निकाल्न खोज्यो भन्ने लाग्यो। त्यो भएर अनि यत्रो वर्ष हामी बसियो, अनि त्यहाँबाट यसरी हामीलाई निकाले क्या भने जस्तो त्यहाँ पर्यो। त्यसकारण समन्वय नहुँदा नहुँदै अब त्यही हो, साथीभाइहरू एक दुईजना दुईजना बस्दै जाँदा त्यो बिचमै पनि समन्वय गरेर यसो गरौँ उसो गरौँ भन्ने नहुँदा उस्तै खालको अवस्था हुँदाखेरि भाइ बहिनीहरू लाइभमा गइहाल्नुभयो। लाइभमा जाने बेलासम्म मेरो जन्मदिन थियो, लाइभमा जानुभयो। लाइभमा गइसकेपछि एउटा ठाउँको आफूलाई पिर पर्दै गयो, उहाँहरूले पनि भावना खोल्दै जानुभयो। भावना खोल्दै जाँदा अब अरूभन्दा पनि दुःखद पक्ष हाम्रो शर्मिला बहिनी, उहाँहरूले बहिनीहरूले परिस्थिति अरू कुरा थिए, जब खगेन्द्रहरूका थिए, सबैका थिए, परिस्थिति के भने मिडियाले अर्कोपट्टि मोडिदिनु भयो र उहाँहरूको भनेको दुखेसोलाई अर्कोपट्टि जनताले बुझाइमा फरक लानुभयो। त्यो भएर मैले सम्झेँ, मैले भाइ बहिनीहरूलाई अनि 2-3
आज शर्मिलाजी खोइ त सहमतिमा उहाँहरू जोडिनु भयो, शर्मिलाजी आउनु भयो,
अब शर्मिलाजीलाई पनि मैले अस्ति पनि प्रेस मिटमा पनि भनेको थिएँ, उहाँलाई आउनु होला, मान्छे रिस उठ्छ, त्यही मान्छे हो अघिल्लो दिन पार्टीमा छन्जेलीसम्म एकदमै ठिक हुन्छ, जब पार्टी फुटेर गयो भने भोलिपल्ट सत्तो शराब गर्छ, भयो जतिको सबै भन्छ होइन। अब ठिक छ यो यस्तै हो देशमा भनेर मैले सबैजना थोरथोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। यो भनेको खाइराखेको ठाउँमा, तलब भइराखेको ठाउँमा दिनगन्ती भयो, यहाँ यस्तो भयो, अनि त्यहाँबाट बाहिरकाले कोही उचाल्ने कोही पछार्ने त जहाँ पनि हुन्छन्, उहाँहरूले पनि भोग्नुभयो, हामीले पनि सबैले भोग्यौँ नि अहिले त प्रष्ट। त्यो भएर शर्मिला बहिनीलाई पनि मैले अस्ति बोलाएको थिएँ, उहाँहरूले पनि बोलाउनु भएको थियो अरे। हामीले हिजो पनि एकछिन बस्यौँ, के हो त कमी कमजोरी, के हो त मेरो त्यस्तो अप्ठ्यारो अथवा बस्नै नसकिने, हामी दुनियाँ मिलाउन हामी हिँड्ने। फेरि यहाँ त समाचार कस्ता हुन्छन् भने कहाँनिर कसले नराम्रो बोल्ला, कसले अर्कालाई आरोप लगाउला, कसले प्रत्यारोपण गर्ला, त्यसलाई ठुल्ठुला अक्षरमा बनाएर प्रचार प्रचार गरेर हल्ला गरेर त्यसबाट खेती गरौँला भन्ने सामाजिक सञ्जालका केही त्यस्ता दृष्टान्तहरूले यसलाई परिस्थिति मोडिदिएर अब रिसको बेलामा वेद त कसैले पढ्दैन नि होइन। अब बहिनीहरूले पनि भन्नुभयो, अब त्यही कुरालाई हो कि होइन कसो हो भनेर सोध्दै गए भए हुन्थ्यो होइन। र अनि उहाँहरूले भन्नुभयो त्यो कुरालाई मैले फेरि यसो एनालाइसिस गरेँ। आज संसारमा मान्छेहरू एकले अर्कामा तिगडम खेल्ने, तँ कि म, मै सही तै सही भन्ने हुने बेलामा हामी नै संसारलाई सन्देश दिँदै हिँड्ने मान्छे फेरि एक कदम पछि हटेर के फरक पर्छ जिन्दगीमा? आफूलाई एकचोटि कसैले भन्दैमा आफूले गरे होइन, मरिने पनि केही होइन। तर भाइ बहिनीहरूमा यत्रो एकजना बहिनी त ऊ बहिनीहरू पनि आउनुभयो, सबैका परिवारै आएको देखेँ। त्यहाँबाट मैले ओहो बोलाउँ उहाँहरूसँग के छ त, मैले तलब त दिएकै छु, भत्ता पनि दिएकै छु, काहीँ पनि इन्द्राणीले आजको 15 वर्षसम्म कसैलाई 1 रुपियाँ नदिएको रेकर्ड पनि छैन। र जति पनि पहिला जानुभयो, आवेश त आवेशै हो नि त, पहिला गएका पनि छोडेर गए, यसरी नदिएर टर्निङ पोइन्टमा भन्ने भएको थियो नि, त्यो आवेगै हो। तर हामीले त्यस्तो केही गरेका छैन। खगेन्द्र भाइ पनि यहीँ हुनुहुन्छ। परिस्थिति यस्तो आइलाग्यो कि यो कहिलेकाहीँ ज्योतिष शास्त्रमा पनि पढ्न जान्छ कि यस्तो नचाहँदा नचाहँदै त्यस्ता दुर्घटना जस्तो मलाई लाग्छ। अब यी चिजलाई कसले त म जतिको यतिको लेभलको मान्छेले भाइ बहिनी आफ्नै घर गरेर राख्दाखेरिमा पहिलाका भाइ बहिनीहरू पनि कोही कोहीले यसो हेरेँ मैले तल कमेन्ट समेन्ट, अनि हामीलाई पनि त्यहाँबाट निकालेको थियो भन्ने जस्तो भयो। उहाँहरू गयो भनेर पिर थियो, हामीले निकालेकै थिएन, सबैलाई थाहा छ। त्यस कारण इन्द्राणीले इतिहासमा कसैलाई पनि निकालेको छैन यो 15 वर्षको अवधिमा होइन। त्यो भएर हाम्रा भाइ उहाँहरूको हाम्रो एउटा खालको ऊ भएको छ।
उहाँहरूलाई चाहिँ के हुन्छ अब?
अब हाम्रो जागिरमा थाहै दिन थाहै सधैँ महिनाभरि हुँदैन, किनभने मैले 15 वर्ष जागिर चलाएँ, 15 वर्ष गरेँ भाइ। म धेरै खालको यो त योभन्दा पनि मैले चोट त अघिका भेटिया छु कि कपिराइट स्ट्याग मेरा भाका नगाइदे, यस्तो गर उस्तो गर, रातिको 2 बजे थर्काउनेदेखि 3 बजे थर्काउनेदेखि यी मैले धेरै मानसिक तनाव यो भेटेको छु, पाएको छु। र त्यो हेरेको त यी भाइ बहिनीले गाली गरेको पनि मलाई त्यस्तो ठुलो केही पनि लागेन कि म त पल पल मरिराखेको छु नि यो इन्द्राणीले यहाँसम्म ल्याउनको लागि रात दिन खट्दा पनि। त्यसकारण
भनेपछि हामीले यसरी बुझ्नु पर्यो उहाँहरू फेरि इन्द्रेणी पनि पुनर्स्थापना हुन्छन्
अब हामी मिलेर गइराखेको छ, हाम्रो कागजमा लेखिया छ, जे होस् हाम्रो त्यस्तो नराम्रो केही पनि छैन। खगेन्द्र भाइलाई पाइन्छ, स्टुडियोमै नदेख्न पाउने भन्ने के हुन्छ भन्नुहोस् त।
भनेको हामीले यही स्टुडियोमा उहाँहरूलाई देख्न पाउँछौँ। ओके, यो कुरा
एउटा कुरो नि स्टुडियोमै नदेख्ने, यो मान्छे देख्दै नदेख्ने, हामी यहीँको मान्छे त्यो मेरो उसबाट हुँदैन है। यो जिन्दगीमा मैले कसैलाई पनि नराम्रो गरेको छैन होइन, त्यसकारण त्यस्तो खालको होला जस्तो मलाई लाग्दैन।
ओके, यता जान्छु म।
खगेन्द्र भाइ
अब म फेरि आउँछु म दिदीसँग। खगेन्द्र सर, समग्रमा यो सहमति तपाईँहरूको विमति पनि सुरु भयो र सहमतिमा टुङ्ग्यो। हुन त मिलनभन्दा बिछोड घातक हुन्छ र बिछोड पछिको मिलन प्रिय पनि हुनसक्छ, कतिपय अप्रिय पनि हुनसक्छ भन्छन्। यो प्रिय बनाउने तपाईँहरूको हातमा छ, यो मिलन कसरी भयो?
सर्वप्रथम त हजुर सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण देश तथा विदेशमा हेरेर बसिरहनुभएका तमाम दर्शक आमा बुवालाई पनि धन्यवाद भन्न चाहन्छु। विशेष गरी हामी जुन विशेष गरी भन्नुपर्दा जुन खालको यो पछिल्लो चरणमा एउटा खालको घटनाक्रम विकास भयो होइन, जुन खालको एउटा अविश्वासको वातावरणले गर्दाखेरि आज यो ठाउँसम्म आउने स्थिति बन्यो होइन।
भनेको एकअर्काको अविश्वास होइन यो?
यस एकअर्काको जस्तो दाइ अमेरिकाबाट फर्किसकेपछि जुन खालको यहाँ हामीले जुन खालको कार्य भयो त्यो कुराले हामीभित्र एउटा अविश्वास पैदा गराएकै हो होइन। अब त्यो हजुर यो कुरा स्वीकार्नु भएको छ दाइले होइन।
दाइ आफैले पनि स्वीकार्नुभयो यो कुरा, किनभने 4 एपिसोडमा 2 एपिसोड के अरे यता आधुनिकतिर, 2 एपिसोड तपाईँहरूसँग नआइएको कुरा,
होइन, त्यो यस्तो हो, एपिसोडको कुरा कति भयो के भयो भन्दा पनि अफिस चलिसकेपछि हाम्रो उपस्थिति हुनुपर्थ्यो भन्ने हाम्रो कुरा थियो होइन।
त्यसको अभाव
अनि हाम्रो उपस्थिति नभएर हामीलाई कुनै पनि त्यो जानकारी अब कुनै पनि त्यो सुनवाई नभएपछि हामीमा एउटा खालको आक्रोश पैदा भएको कुरा स्वाभाविक हो होइन। अनि किन चाहिँ यस्तो खालको मतभेद सिर्जना भयो त भन्ने विषयले हामीभित्र एउटा खालको त्यो कुराले अलिक बढी ठाउँ लियो होइन। हामी एक अर्काप्रति अविश्वासको वातावरण जस्तै बनिसकेपछि हामी सामान्य फेसबुक लाइभ मार्फत गइरहेका थियौँ त्यहाँसम्म होइन। अब यो सञ्चार माध्यममा आइसकेपछि अर्कै भइदियो कथा होइन, विशेष गरी
कथै अर्कै भइदियो। तपाईँहरू जागिरको कुरा जोड्दै हुनुहुन्थ्यो, पछि यौन दुराचारदेखि के के भयो होइन,
अब यो के के हुन गयो त्यसमा होइन। त्यस कारणले अब जे होस्, अब पछिल्लो चरणमा धेरै यो परामर्श सबै कुरा भइसकेपछि हामीमा एउटा खालको विश्वासको वातावरण पैदा भएको छ होइन। हामी अब मिलेर जाने कुरामा चाहिँ हामी सहमत भएर अब फेरि आगामी दिनमा चाहिँ जनताहरूलाई चाहिँ होइन, जो दर्शकहरू इन्द्रेणीका शुभचिन्तकहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अब यो कसैको जित र हार भन्ने कुरा भन्दा पनि होइन, समायोजन हुने गरी, विन विन हुने गरी होइन, दाइलाई पनि तल नपर्ने होइन, धेरै कुराहरू दाइले पनि आफ्ना आफ्नो ठाउँबाट भएका कुराहरूलाई चाहिँ दाइले पनि स्वीकारेको अवस्था र हजुर
समायोजन भयो। यहाँ एउटा प्रश्न उठ्ला खगेन्द्र दाई होइन, तपाईँहरूको मनमुटाव भयो, फेरि मनमुटाव नहोला भन्दा किन सकिन्छ भनेर दर्शकले प्रश्न उठायो भने
होइन, यो त दुनियाँमा अब यो कुराको त कसैले ग्यारेन्टी लिन सक्दैन होइन। संसारमा हामीले देखेका छौँ कस्ता कस्ता युद्धहरू पनि व्यवस्थापन भएका छन् होइन, युद्धहरू व्यवस्थापन भएको नि, जस्तै नेपालमै होइन माओवादी युद्ध राज्य पक्ष व्यवस्थापन भयो नि त होइन।
हो त भयो।
भोलि अब अर्को पक्षले पनि त्यस्तो नगर्ला भन्न पनि सकिँदैन होइन। जहाँसम्म हाम्रो प्रयास के हो भने जनतालाई सकारात्मक सन्देश कसरी दिन सकिन्छ भन्ने विषयमा चाहिँ हामी लागेको कुरा चाहिँ त्यो
अब यो जसरी आरोप प्रत्यारोप भयो, यो आरोप प्रत्यारोप आजबाट टुङ्गिएको हो।
एकदम इन्द्रेणीको सवालमा चाहिँ हामी जुन बिन्दुमा गएर मिल्ने अवस्थामा पुगेका छौँ, अब यो कुरा चाहिँ अब हुँदैन भन्ने।
ओके, तपाईँहरूको जुन घटना आयो भनौँ न, त्यो घटनाभित्रको एक पात्र यहाँ आउनु भएको छैन, उहाँको त आरोप प्रत्यारोप फेरि बाहिर गइराख्ला, यसलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले फेरि? यहाँ त तपाईँहरू अब अस्थायी रूपमा अस्थायी रूपमा जसरी तपाईँहरू यहाँ जोडिँदै हुनुहुन्छ त्यो तपाईँहरूको कुरा रहला, अर्को एक पात्र त बाहिरै हुनुहुन्छ तपाईँहरू जसरी
अब यस्तो हो, उहाँको सन्दर्भमा चाहिँ हामीले यो ढङ्गबाट जाउँ भन्नेसम्म हामीले प्रयास गरेकै हो होइन, हरपल प्रयास गरे हो। अब त्यसपछि ठिक छ, अब हामी सुरुमा ठिकै थियौँ, अब सँगै बसेरै गरेको हो त्यो होइन। अब पछिल्लो चरणमा जुन प्रयास हामीले अब यसरी जाउँ न त यो वातावरण बनाउँ भनेर आउँदै गर्दा उहाँ बिचमा छुट्न पुग्नु भएको छ होइन। अब यो विषयमा चाहिँ मलाई लाग्छ सायद उहाँ पनि आउनुहुन्छ जस्तो लाग्छ।
भनेको मिल्नुको विकल्प रहेनछ भन्ने
रहन्छ, जस्तै अब जति जेसुकै भए पनि मिल्नु चाहिँ आखिर बिन्दु चाहिँ मिल्नै पर्छ होइन, उहाँ चाहिँ आउनुहुन्छ भन्ने कुरा
ए रहेछ। ओके, अहिले यही कुरा एउटा दाइले सम्भवतः अगाडि प्रेस मिटमा पनि भन्नुभएको थियो, खगेन्द्रको लागि मैले धेरै गरेँ, या खगेन्द्र भाइले पनि मेरो लागि 15 वर्ष यहीँ बिताउनु भएको छ, यो सबै दुवैजनाको एकाअर्काको
होइन। यस्तो हो, अब यो त कस्तो हुन्छ भने अब दाइले धेरै गर्ने, अब दाइको आफ्नो ठाउँबाट भन्ने कुरा हुने भयो होइन, मैले केही नगरे जस्तो देख्ने कुरा मैले आफ्नो ठाउँबाट देख्ने कुरा हो त्यो त होइन।
त्यो एक खालको मानवको यो एउटा के
यो त्यो अब फेरि त्यही कुरातिर जाने हो भने फेरि अर्को विषय बलिदिन्छ फेरि समस्या होइन। दाइले मलाई धेरै गरेँ, मैले उहाँ भाइलाई चाहिँ धेरै सहयोग गरेको मद्दत गरेको भन्ने, मैले फेरि दाइलाई चाहिँ कहाँ गर्नुभयो भन्दै हिँड्यो भने त त्यो हुँदैन फेरि होइन।
अनि त्यो गरेको पनि देखिएका पनि छन् होइन, त्यो दुवै पक्ष बराबर हुनुहुन्छ।
होइन, ती कुरा पनि होला, तर हामीले चाहिँ दुइटै पक्षबाट होइन। अब अहिले कुरा चाहिँ के हुन्छ भन्दा केही कुरा दाइले पनि महसुस गर्नुभयो, केही कुरा हामीले पनि महसुस गऱ्यौँ, त्यस कारणले मिलन बिन्दुमा पुग्यो यो कुरा।
अब यो मिलन पुनर्मिलनका कुरा जोडिहाल्यो, म यहाँ थोरै एक एक मात्र प्रश्न सोध्छु, तपाईँहरू खुसी हुनुहुन्छ नि दाइ यो पुनर्मिलनमा?
खुसी छौँ।
भन्नुहोस् न।
अब खगेन्द्र भाइले भने जस्तै अब गल्ती कमजोरी मान्छेमै हुने हो होइन।
कसैका धेरै कसैका थोरै अथवा कसैका के भन्ने विषयमातिर नगएर मिल्ने भनेपछि हामी दुवै कुरालाई एक आपसमा महसुस गर्दै मिलेरै जानुपर्छ भन्ने हिसाबमा हामी यो वातावरण सिर्जना भएको हो।
मिलन। ओके, लक्ष्मण दाई, होइन, यो एक हिसाबको मिलनलाई सायद दर्शकहरूले पनि खुसी नै व्यक्त गरेका छन्, मिलन नै हुनुपर्छ भनेर। सायद तपाईँले त्यहाँ कमेन्टहरू पढ्नुभयो होला, अधिकांशले त्यही भनिरहेको थिए, मिल्नुको विकल्प थिएन, झगडा गरे पनि लम्बिने बाहेकको विकल्प थिएन। यो विकल्प तपाईँहरूले नै खोज्नुभयो होइन, जसरी यो विकल्प पार हुँदै गर्दा यसलाई उत्साहितको रूपमै लिने हो कि के हो त?
जति पनि अब हाम्रो साथीहरूले गल्ती गर्नुभयो या सरले गल्ती गर्नुभयो होइन, त्यो दुवै पक्षबाट भयो होला। जहाँ पनि अब मिलन बिन्दुमा जाँदाखेरि सबैजना मिल्नै पर्छ, सबै मिल्नै पर्छ। अब संस्थाको कुरा हो, अब हामी सबैको सहमतिमा हामी मिलेकै राम्रो हुन्छ भनेर हामी मिलेको हो।
ओके, अब यो मिलनको बिचमा लोकसञ्चारकर्मीका अध्यक्ष चन्द्रमणि गौतम पनि हुनुहुन्छ। सुरुवातदेखि नै एउटा एक खालको भूमिका तपाईँले पनि खेल्नुभयो। भूमिका भनेको बाहिर देखिएर मात्रै खेल्नुपर्छ भन्ने हुँदो रहेछ। जसरी उहाँहरू यसरी मिल्न सक्ने एउटा वातावरण लोकसञ्चारकर्मी नेपालले पनि एकपटक त्यो भूमिका खेल्यो। आज समग्रमा उहाँहरू मिल्दै गर्दाखेरि त्यो उत्साहितको खबर प्रस्तुत गर्दै गर्दा कतिको खुसी हुनुहुन्छ यो 3-4 दिनदेखि सुत्न नपाएको अनिदो समयहरू होइन?
पक्कै पनि कमलजी, धन्यवाद यसको लागि। र यतिखेर सम्पूर्ण मिडिया र विशेष गरी इन्द्रेणी, लालीगुराँस, कान्तिपुर पार्टी लगायत जति मिडियाहरू यतिखेर हेरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई सबैभन्दा पहिला एकदम न्यानो यो अभिवादनसँगै सबैलाई सम्झना पनि छ। जे नहुनुपर्ने थियो त्यो भयो। त्यसले गर्दाखेरि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा हामी नि पर्खर हेरेको स्थितिमा थियौँ, किनभने यतातिर इन्द्रेणी, यतातिर लोकसङ्गीत होइन। यहाँ फाटो आउँदै गर्दाखेरि अनि यही बिचबाट एउटा पक्ष बाहिरिँदाखेरि जुन खालको एउटा सन्देश गएको थियो यसले समग्र लोकसङ्गीतलाई एउटा क्षति नै पुगेको अवस्था थियो र संसारभरिका आम श्रोता दर्शकहरूले हेरेर बस्नु भएको थियो, के हुन्छ त यहाँ, के यस्तो भएकै हो त भन्ने खालका कुराहरू पनि आए र हामीले पनि यसलाई गहन रूपमा हेरिरहेका थियौँ र हामी त्यही हो, सबभन्दा ठुलो कुरो पर्खर हेरेको स्थितिमा थियौँ र आज जुन मिलन भयो होइन, यसले गर्दाखेरि चाहिँ लोकसञ्चारकर्मी नेपालले पनि त्यो एउटा राम्रो भूमिका खेलेको छ भन्ने हामीलाई लाग्छ र अझै पनि यो पूर्णता पाएको छैन होइन। जुन शर्मिलाजी, शर्मिला श्रेष्ठ प्यारी बहिनी जो यहाँ हुनुहुन्थ्यो उहाँ अहिले अझै पनि बाहिर हुनुहुन्छ, उहाँले आफ्ना खालका कुराहरू प्रस्तुत गरिरहनु भएको छ। खास कुरा के हो त, अब यति धेरै साथीहरू तपाईँहरूसँगै बाहिरिनु भएको थियो भने आज उहाँहरू सबैजना आउनु भएको छ। अब तपाईँ एउटा बृहस्पति बनेर अगाडि बढ्दा त्यो राम्रो सन्देश बजारमा जाँदैन होला। त्यसैले शर्मिलाजीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, जसरी साथीहरू आउनु भएको छ होला, मनमा केही तिक्तताहरू होलान्, केही कुराहरू होलान्, आवेशका भरमा आइयो पनि होला, कति ठाउँहरूमा सही पनि थियो होला, कति ठाउँमा गलत पनि थियो होलान्। अब यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ त्यही हो, अब मिल्नुको विकल्प छैन। त्यसैले तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु म चाहिँ होइन। र त्यही हो, अब जो पीडित छ उसले न्याय पाउनुपर्छ भन्ने कुराहरू हो। अब यी सबै कुराहरू हेर्दै गर्दाखेरि त आम श्रोता दर्शकहरूले पनि त्यो निहालिरहनु भएको छ,
दुवै पक्ष पीडित भयो कि अन्तिममा गएर होइन?
दुवै पक्ष पीडित भयो र हामी भन्न चाहन्छौँ कि सबैजना आउँ, यहीँ बसेर एउटा छलफल गरौँ, वार्तामा बसौँ, त्यसबाट एउटा निष्कर्ष निकालौँ न होइन। त्यो एउटा निष्कर्षको पर्खाइमा अझै पनि हामी यसमा छौँ।
ओके दाइ, लक्ष्मण दाइले मैले यही कुरा जोडिहालेँ, यो दुवै पक्ष पीडित हुँदा चाहिँ गाह्रो हुँदो रहेछ होइन? तर कम्तीमा एउटा पक्ष पीडित, जस्तो मिडियामा त दुवै पक्ष, यता कृष्ण कँडेलको पक्षमा पनि दर्शक देखिने, अर्को तपाईँहरूको पक्षमा नि, त्यो हुँदाखेरि दुई पक्ष भयो नि, त्यसले चाहिँ अलिक गाह्रो बनाउँदो रहेछ होइन?
त्यो त अवश्य नै गाह्रो नै हुँदो रहेछ। अब गाह्रोलाई पनि सहजमा समेट्न सकिन्छ।
ओके, अब हामीले यहाँ माथि तपाईँले मादल बजाइराखेको हेर्न पाउँछ नि दर्शकहरूको बिचमा।
अब त्यो त भविष्यले जनाउला।
जे होस् त्यो मिलनको हिसाबले भनौँ, तपाईँहरूको पुनर्मिलन भइसकेको छ नि, त्यो हिसाबको त्यो सम्झौताको आधारमा पनि यहीँ बस्दा राम्रो हो भन्ने त देखियो नि होइन?
बस्दा त राम्रो हो। अब त्यो हाम्रो विचार अब के हुन्छ
ए अब त्यो चाहिँ तपाईँहरूको व्यक्तिगत विचारभित्र पऱ्यो होइन?
त्यो व्यक्तिगत
इन्द्रेणीले राखे पनि नराखे पनि त्यहाँ म आएर बस्छु भन्न नि पाइयो होइन, म अरू ठाउँमा काम गर्छु भन्न नि पाउने भयो नि, यो चाहिँ त्यो अनुसारको सम्झौता भयो।
हो।
यही हो पूर्ण दाई होइन? यो एक हिसाबको उत्साह, दुःख, यो सबै चिज यो 3-4 दिनमा तपाईँले भोग्नुभयो, दुःख पनि उत्साह पनि, यो सबै चिज भोग्नुभयो। यो तिक्तता अनुसार यो स्टुडियोमा हामीले यो यहाँ ठाउँमा तपाईँको सुमधुर मादल बजाएको सुन्न पाउँछ कि पाउँदैन?
अब त्यो विषयमा अब भन्नै पर्दा अब आएर काम गरेपछि देख्नुहुन्छ न त त्यो भन्न सकिन्न होइन।
जस काम चाहिँ काम गर्न त्यो हुन्छ नि, म इन्द्रेणी नै छोडेँ भनेर जान पाइएन हामीले होइन,
काम गरिएछ भने अब त्यो विषयमा त्यही त काम गरिएछ भने देख्नुहुन्छ, काम गरिएन भने देख्नुहुन्न होइन। अब
फेरि काम गरिएन भने फेरि ए निकालेछ भन्ला नि फेरि दर्शकले,
होइन, अब त्यो विषयमा अब त्यही सहमतिमै त्यही भयो, अब त्यस्तै किसिमको सहमति छ हाम्रो होइन। अब कामको सिलसिलामा अब त्यो पछि नै अब हाम्रो फेरि हुन नि सक्छ होइन,
फेरि हुन पनि सक्यो नगर्न पनि सक्यो। त्यो भनेको तपाईँहरूको व्यक्तिगत विचारभित्र रह्यो होइन यो सहमति।
व्यक्तिगत विचार हो।
ओके, त्यही हो तपाईँको पनि
अब यो यस्तो हो, अब कुरा के हो भने यहाँ काम गर्ने नगर्ने भन्ने विषयको कुरा त अहिले त्यो केही पनि छैन होइन। स्पेसल हामीले जो विवाद हो होइन त्यसलाई हल गऱ्यौँ, पहिलो कुरा यो हो।
त्यो टुङ्गिनु छ भने
अब त्यो पछिका कुरा हुन् तिनी चाहिँ
तै पनि फेरि काम गर्न आएनन् भने ए आउने भनेको थियो किन आएनन् भन्ला नि।
होइन, त्यो दर्शकहरूले चाहिँ त्यो शुभेच्छा राख्नु स्वाभाविक हो होइन। अब फेरि अब दाइले माया गर्नुभयो भने फेरि पनि गर्न सकिने कुरा हुने भयो क्या, र अब फेरि दाइले माया गर्नु भएन भने अन्तै पनि गर्न सकिने कुरा अब त्यो त
दाइले अघि नै भनिसक्नुभयो उहाँ तपाईँहरूलाई त welcome छ भन्नुभयो आज त होइन। हामी हाम्रो बिचमा पनि भनिसक्नु भएको छ भने चाहिँ पक्कै तपाईँहरूको यो सौहार्दपूर्ण रूपमा कतिपय चिजहरू मैले अघि नै भने नि दाइ होइन, पूर्ण दाइ पुनर्मिलन पनि त
होइन, ठिक।
अलिकति म के भन्छु भने अब मिडियामा आइसकेको छ नि त, गलत यो मान्छे हो, यसले यो गलत हो, अर्कोले अर्को गलत हो भनिरहेछ नि त। अब गलत धेरै थोरै कसको हो भन्ने कुरो त्यो महसुस भइसकेको छ होइन, महसुस भइसकेको छ। हामी मिलन बिन्दुमै पुग्नुपर्छ भन्ने हिसाबमा हामीले सबै कुरालाई स्वीकारेको हो होइन, त्यो नै हो सबभन्दा ठुलो कुरा।
स्वीकार। फेरि यहाँ एउटा प्रश्न उठ्ला, यिनीहरू त पैसा लिएर पो मिलेछन् कि क्या हो भन्ने प्रश्न उठाउलान्। यो प्रश्न आवश्यकता पनि पर्ला। यो अब सबैजना साथी हुनुहुन्छ यत्रो होइन, तपाईँहरूको टिम, यो के हो त मिलन चाहिँ?
त्यो आर्थिक विषय नै होइन त्यो, खास हाम्रो आर्थिक विषयको कुरा नै होइन त्यो होइन। अब यो हामी चाहिँ जागिरबाट किन निकालियौँ भन्ने विषयमा नै हामीले बोलेको थियौँ त्यतिखेर पनि होइन। त्यो विषयमा अब सहमति भइसकेपछि ठिक छ त, अब त्यही हिसाबमा कुरा भइसकेपछि
पैसा तलब लिइसकेको थियो होइन, अब आर्थिक हिसाबमा कसरी जोडिने?
त्यो अब जबको कुरा त अब आफ्नो ठाउँमा त्यही त हामीले त्यही सहमति भएरै यो बिन्दुमा आइयो होइन, त्यही नै हो।
अब समग्रमा सञ्चार माध्यमबाटै आइसकेपछि होइन दाइ, सुनियो हाम्रो अग्रज वाद्यवादक दाईहरू जसले वाद्यवादन क्षेत्रमा नै एउटा इतिहास राखिसक्नु भएको छ, उहाँहरूले भनिसक्नुभयो कि एउटा सङ्घर्ष इन्द्रेणीमा गरिसकेको त त्यो इन्द्रेणी फेरि मेरो पनि प्लेटफर्म हुनसक्छ, तर दाइले माया गरेको खण्डमा भन्नुभयो, त्यो माया रहला नि तपाईँको होइन उहाँहरूप्रति?
एकदम रहन्छ त्यो त कमल भाइलाई थाहा नै छैन। मैले भनिहालेँ नि त, एउटा कस्तो हुँदो रहेछ भने मान्छे एक थोक भनेर भन्छु भनेर जान्छ, जब परिवेश आउँछ अनि आरोप लगाउन सुरु गर्छ, अनि त्यसपछि के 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 आउँछ, उसलाई पनि कन्ट्रोलभन्दा बाहिर जाँदो रहेछ। जस्तो योचोटि हाम्रा भाइ बहिनीहरूमा भयो होइन, किनभने विविध क्षेत्रबाट देखियो। अब म आफै अभिभावक होइन, भाइ बहिनीहरूले भनेर एक दिन त गाली गरे, साराले गरे। अब यति मैले भूकम्प पीडित कहाँ गएर त्यत्रो गर्दा कसैले सेयर गर्दैन, केही गर्दैन। अब यो केसलाई त सारा विश्वव्यापी बनाइदिनु भयो होइन र? सामाजिक सञ्जालले पनि यो नेगेटिभ अथवा बढी रुचाइदिइहाल्नुहुन्छ।
कुरालाई अलि बढी रुचाइदिइहाल्छन् कि दर्शकहरू
तर मलाई लाग्छ अब यो समाज, मैले यो बिचमा यति धेरै जिन्दगीको पढाइ पनि पढेँ कि यो केसले नि मलाई जीवनमा असल प्रशासक हुनुपर्छ भन्ने पनि ज्ञान दियो होइन। मान्छेहरूलाई कसरी व्यवस्थापन गरेर लानु पर्दो रहेछ, कमलो मन हुँदा पनि कहिलेकाहीँ अथवा अरू सबैको भर परिराख्दा पनि कहिलेकाहीँ एउटा त्यो खालको एउटा आफूले नचाहेर आफूले सहभागी नहुँदैका घटनाहरू केसहरू पनि आइलाग्दा रहेछन्। त्यस कारण मानिसलाई कतिखेर कहाँ कसले के गर्छ भन्ने पत्तै हुँदो रहेछ होइन। र यो कहिलेकाहीँ नखाएको विष पनि लाग्छ भन्ने हुन्छ नि, यो पनि हुँदो रहेछ। र त्यो भएर मलाई के लाग्यो भने अब बहिनीहरू सबैजना बहिनीहरू रुनुभएको थियो, त्यहाँ सबैजनालाई पीडा पुग्या थियो, सबैलाई हेर्दाखेरि म त त्यो फेरि फुल भिडियो त हेरेको छैन है अहिलेसम्म, मैले हेरेको छैन, मैले फुल भिडियो हेरेको छैन।
छैन है?
एक दिनको त्यो जुन किसिमले सुरुको दिन लाइभ जानुभएको रहेछ, त्यही दिन मेरो जन्मदिन थियो। अनि पर्सिपल्ट मैले हेरेँ, हेरेपछि मलाई अचम्मै लाग्यो।
अब त्यस्तो भइहाल्छ, कहीँ झगडा पऱ्यो केही भयो भनेपछि मान्छेलाई रिस उठ्यो भने फेरि एउटाको कुरो होइन, अर्को अर्को हुन्छ, अर्को बोल्छ, अर्कोलाई अर्कोलाई भावना आउँछ, अर्कोलाई अर्कोलाई। अब शर्मिलाले त मलाई त्यस्ता लान्छना लगाउँदै जानुभयो भने होइन, त्यहाँबाट लाग्छ। अनि त्यहाँबाट मैले के भने सबै भाइ बहिनी बसौँ, भएको केही पनि होइन वास्तवमा। अनि किन यसरी उ गरेर जाने, किनभने मै जस्तो अभिभावक सबै घर परिवारको आमाबुवाले त्यत्तिकै माया गर्नुहुन्छ होइन। त्यो भएर आज जुन एउटा खालको
यो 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 टिम त मिलाउनु भयो, शर्मिलाजीलाई के गर्नुहुन्छ त फेरि? यहाँ त अब उहाँले फेरि बोल्दै हिँडिरहनु भएको छ,
यस्तो हो, मैले हेरिराख्नु भएको छ बहिनीलाई, अस्ति पनि मैले प्रेस मिटमा भनेको छु। अब म के भन्न सक्छु भन्नुहोस् त, मैले गरेको केही पनि छैन, उहाँले भन्न बाँकी केही पनि राख्नु भएन होइन। उहाँले भनेको जतिले भनेको त म त मरि पनि सक्थेँ, जे पनि भइसक्थेँ होइन। र उहाँको मनमा जे जे आयो त्यही भन्नुभएको छ, उहाँलाई राम्रै लाएर भन्नुभयो होला।
आज त प्रमाणसहित जानुभएको छ अरे मिडियामा मेसेजहरू बोकेर भन्नुभएको छ।
खै मलाई केही थाहा छैन। म मेसेजको कुरा गर्नुहुन्छ भने नि मै आफै यही खगेन्द्र भाइ छन्, यहीँ म मोबाइलै नचलाएर बस्ने मान्छे हो, मेरो मोबाइल त सबैले समातेर हिँड्ने मान्छे हो म होइन। त्यस कारण यी अब मेसेज बोक्ने के गर्ने भन्दा पनि उहाँले पनि जानेको भए आमालाई उसलाई सबै आएर मिलेर आखिर भएको भए म अहिलेसम्म मेरो गल्ती भयो अहिलेसम्म राखेर यो त 10-12 दिन भइसक्यो नि त होइन र। त्यसकारण हामी सबै
जस्तो तपाईँले केस हाल्नु भएको छ, अब यो केस के हुन्छ? उहाँहरूलाई तपाईँले अदालतमा केस गर्नु भएको छ, यो के हुन्छ?
हामीले खारेज मैले अदालतमा उहाँहरू यदि 2-4 दिनसम्म ऊ गरेको भए मलाई के छ भने बरु आफूलाई जे सुकै परोस्, अर्कालाई केही चोट नपरोस् भन्ने नै मेरो चाहना छ। सायद भाइ बहिनी सबैले बुझ्नु भएको छ।
यो केस खारेज भइसक्यो, आजबाट
यो केस आज हाम्रो वकिल साहबले यो सबै निकालेर
खारेज गर्दै हुनु।
कानुनी हिसाबले सबै लेखेर सबै भइसक्यो।
अब जाँदा जाँदै मैले दिदीलाई थोरै सोध्नु त पऱ्यो नै, तपाईँहरूको यो जस्तो तपाईँ त यहाँ टिममा हुनुहुन्न, सम्भवतः दाइ मात्रै हुनुहुन्छ होइन, र अब यो हिसाबले तपाईँहरू त खुसी हुनुहुन्छ नि, यो खुसी भएरै मिल्नु भएको हो नि।
एकदमै खुसी छु, दुखी हुने कुरै हुँदैन नि त।
ओके, जाँदा जाँदै दर्शकहरूलाई जो जतिले कतिले तपाईँलाई गाली गर्नुभयो होला, कतिले कृष्ण कँडेल दाईलाई गाली गर्नु भयो होला, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूले सराप्नु पनि एक हिसाबले त्यो राम्रै कुरा हो के, नराम्रो भन्नु हुँदैन होइन।
एउटा पाठ सिक्यो पनि होइन तपाईँले,
अनि पाठ सिक्यो जिन्दगीमा नि, कल्पनै नगरेको कुरामा चाहिँ यहाँसम्म पुग्छ भनेर थाहा पनि थिएन, त्यो सपना हो कि विपना हो जस्तो भइरहेछ कि आजसम्म पनि मलाई। त्यही कारणले अब मिलनभन्दा ठुलो के हुन्छ र होइन, बिछोड त अनि
कतिपय नसोचेको घटनाहरू केही बोलिँदाखेरि कति लम्बिँदो रहेछ भन्ने यो सन्देश।
यो यहाँसम्म पुग्छ होला भनेर त सपनामा पनि सोचेको थिएन कि, सानो मिस्टेकले यहाँ पुग्दो रहेछ भन्ने कुरा बल्ल अब सिक्यो के। अब चाहिँ यस्तो हुँदा यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले पनि जिन्दगीमा ठुलो पाठ सिक्यो। म दाइलाई पनि भन्छु, यतिसम्म भएपछि दाइ के के कुरामा जोगिनु पर्ने छ त्यो आफै बुझ्नु होला होइन। दाइले पनि हामीलाई चिप्नु पर्यो क्या दाइले पनि, त्यति मात्र भन्न चाहन्छु।
दाइले जोस आफ्नो मान्छे चिन्नुपर्ने अवस्था होइन। ओके, अब हामीले कति कुराहरू बुझेका पनि छौँ, आफ्नो मान्छे आफ्नो टिम। र दाइ अब उहाँले पनि एक हिसाबले तपाईँले पनि
जसरी बहिनीले भन्नुभयो नि, जिन्दगीमा साना कुरालाई थोरै मिस्टेकले कति विशाल रूप लिँदो रहेछ र हरेक एउटा समय कुनै संजोग यस्तो भएर आइदिँदो रहेछ, त्यो पछि त्यसलाई मिलाउँछु भन्दा पनि बडा गाह्रो हुँदो रहेछ। त्यसकारण सबै मान्छेलाई सचेत हुने र सिङ्गो हामी मात्र होइन, सिङ्गो समाजले पनि एउटा यसबाट पाठ सिक्नुपर्ने एउटा परिस्थिति आछ। त्यसकारण आज हामी धेरै खुसी छौँ, किनभने एउटै परिवारको मान्छे यसरी हामी एक आपसमा एउटा अविश्वास, आशंका, एकले अर्कालाई आशंका यति गर्नका खातिर यस्तो भयो। त्यसकारण यी यस्ता खालका घटनाहरू अब जिन्दगीमा कतै पनि नहुन्, हाम्रो जीवनमा पनि नहुन्, म यही भन्न चाहन्छु भाइ।
एउटा ठुलो दुर्घटना थियो त्यो टर्यो भनौँ न होइन,
एउटा होइन, समाज कस्तो भयो भने यस्तै खालका जुन किसिमका नहुनुपर्ने घटनाहरू यस्ता बाहिर प्रस्फुटन भयो भने तिनी बढी प्रचारमुखी हाबी हुने, तिनैलाई केन्द्रीकृत गर्ने, विस्फोट हुने र नेगेटिभ इम्प्याक्टमै मात्र जाने त्यो एउटा परिस्थिति छ नि त अहिले।
विस्फोट हुने भयो,
त्यो भएर हामीले त्यो टुट्यो र हरेक मानिसले बोल्नुभन्दा पहिला अथवा काम गर्नुभन्दा पहिला अथवा काम लगाउनुभन्दा पहिला हरेक चिजमा हामी सचेत भइदिएको भए, जस्तै यो हामीले कार्यक्रम गर्ने बेला मात्र कति त हो, 3-4 दिनकै कार्यक्रम त हो नि, 4 दिनसम्म चुइँ चुइँ फोन गरिदियो भने त कुनै खालका मन लफडै हुन्थेन, मनमुटावै थिएन।
त्यो टुट्यो भनेर बुझौँ न। अब लफडा हुँदैन।
सानो कुराले पनि ठुलो कुरा कहिलेकाहीँ त्यस्तो दुर्घटना हुन्छ भन्ने पाठ सिकेको हो।
ओके।